हामी अलिकति एकछिन।
अरू काम छोडिदिनु होला है।
मन्त्रीज्यू,
त्यो साइनिङ केही छैन अझै?
अब साइनिङ छ, तपाईँले छोडिदिनु पऱ्यो क्या हामीलाई।
म एकैछिन हो,
एकछिन त्यहाँ बस्नु न, अनि हामी कुरा गरेर अनि है।
हामी एकछिन त्यहाँ सोधेर जाउँ हामी फेरि।
होइन, एकचोटि यसो बसौँ न है।
अलिकति के भन्दाखेरि अब एउटा
यहाँ राख।
एकछिन सुरु गरेर सोधौँ, अनि त्यसपछि
एउटा
ठिक छ, हामी त्यो गर्नु एकछिन भयो।
फोटो लिने।
मन्त्रीज्यू, अहिले भर्खरै तपाईँले पदबहाली गर्नुभएको छ, आउँदा आउँदा अलि भावुक पनि हुनुभयो, के सम्झेर तपाईँ भावुक हुनुभयो?
मैले चाहिँ अहिलेसम्म पनि यसरी सोचेकै थिइनँ कि आज यो पदमा चाहिँ हुन्छु भनेर चाहिँ मैले अहिलेसम्म सोच्दै नसोचेको कुरा हो। यसरी पार्टीले हुन्छ नि हाम्रो प्रिय हामी जनताहरूले यो अवसर दिनुभएको छ, त्यसको लागि चाहिँ त्यो सम्झेर हुन्छ मेरो आफ्नो विगत आफ्नो पास्ट हुन्छ नि त्यो आफ्नो फ्यामिली सम्झेर चाहिँ मलाई अलिकति इमोसनल भयो जस्तो लाग्छ।
एकछिनमा बोल्नुहुन्छ उहाँले,
हजुर।
अहिले एकछिनमा बोल्नुहुन्छ उहाँले।
बधाई। एकैछिनमा उहाँले।
अहिले कार्य अहिले कार्यक्रम है।
अहिले काम छ, मिडियाहरू एकछिन टाइम दिनु होला, तपाईँहरूलाई टाइम मिल्छ अहिले।
यो बधाई दिनुभन्दा पहिला
ल ल बधाई छ बहिनी, धेरै धेरै धन्यवाद। ल ल ल, शुभरात्रि छ।
खुसी लाग्यो।
ल ल,
हस्,
यहीँ छौँ है।
तपाईँलाई यो फुलसहित एकदम हार्दिक बधाई छ। हामी सबै कर्णालीको यो जति हामी युवा छौँ, हामी प्रायः सबै कालीकोटको हो, हजुरको साथमा हामी हरदम छौँ है।
हजुर, हस्, धन्यवाद भाइ।
ल फेरि पनि हजुरलाई बधाई छ।
ल, हामी सबै मिलेर गर्नुपर्छ।
यो हाम्रो चाहिँ कस्तो छ भने अब विगतदेखिको चलन, हजुरले पद बहाली गरेपछि एउटा फाइलमा चाहिँ सही गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर
आज हामीले पेस गरेको फाइल चाहिँ यो एउटा बालबालिका सम्बन्धी कानुनलाई संशोधन गर्ने ऐनको परिमार्जन छ, अर्को मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण गर्ने ऐनको परिमार्जन गर्नुपर्ने छ।
हजुर हजुर
त्यसको लागि चाहिँ हाम्रो महाशाखा प्रमुखहरूको संयोजकत्वमा समिति बनाएर काम अगाडि बढाउने भन्ने छ।
हजुर
अब यसमा यो अहिले निर्णय भएपछि समितिले सबै वर्कआउट गर्नुहुन्छ।
हजुर
त्यसपछि हामीले अर्थ मन्त्रालय आर्थिक दायित्व पर्ने विषयमा र अरू कानुनी विषयमा चाहिँ कानुन मन्त्रालयको राय लिएर अनि पेस गर्छौँ हजुर हामीले सङ्घीय संसदमा। अब यसमा यहाँ चाहिँ शाखाबाट उठ्छ फाइल, उठ्दाखेरि यहाँ शाखा अधिकृतले लेख्नुभयो, उपसचिवले लेख्नुभयो, सहसचिवले लेख्नुभयो, मैले लेखेँ।
हजुर
हजुरले यहाँ चाहिँ दुई तिनवटा हुन्छ तरिका, एउटा सदर लेख्ने, एउटा स्वीकृत लेख्ने, एउटा चाहिँ हुन्छ मात्रै भनिदिने।
हजुर हजुर
अब हजुरलाई जुन चाहिँ सजिलो हुन्छ, सदर सजिलो हुन्छ भने त्यही लेखेर यहाँ सही गरेर मिति लेख्नुपर्छ।
हजुर सदर लेखेको है। हजुर,
सदर लेखेर यता सदर लेखेर हजुर सही गरेर मिति लेख्नु।
सरी।
2082 12 13। हजुर हस्।
कुन कुन फाइलमा पहिलो निर्णय?
अब हजुर एउटा चाहिँ हाम्रो बालबालिका सम्बन्धी कानुनलाई संशोधन गर्ने एउटा र मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐनलाई संशोधन गर्ने गरी त्यसको वर्कआउट गर्नको लागि समिति बनाउने निर्णय भएको छ।
दुईटा कानुन।
दुईटा कानुनमा है।
मन्त्रीज्यू, यहाँले पदबहाली पनि गरिसक्नु भएको छ, अब यहाँ कसरी अगाडि बढाउँछु भन्ने यहाँलाई लागेको छ?
अब आज भर्खर मात्रै थाहा भएको छ, अब यो काम पनि आज यस्तो यो पद पनि हुन्छ भन्ने पनि थाहा थिएन, मन्त्री हुन्छ भन्ने पनि थाहा थिएन। त्यही भएर अब अहिले नै म यो भनेर भन्नुभन्दा पनि अब बिस्तारै हामी टिम मार्फत भएर चाहिँ अब कसरी हुन्छ हामी सबै मिलेर चाहिँ गर्नेछौँ।
हजुर।
यो मन्त्रालय ज्येष्ठ नागरिक महिला सम्बन्धी काम गर्छ।
हजुर।
मूलत तपाईँ जहाँबाट आउनु भएको छ त्यहाँ महिलाका समस्याहरू धेरै छन्, महिला हिंसाका कुराहरू छन्, बहुविवाहका कुराहरू छन्।
हजुर। हजुर।
ती यावत विषय तपाईँले आफै भोग्नु भएको छ। ती विषयहरूलाई अब कसरी सम्बोधन गर्नुहुन्छ?
हजुर।
यहाँ ठाउँमा आइपुग्नु भएको छ।
अब म यो ठाउँमा आइराख्दाखेरि चाहिँ अब म पनि त्यही ठाउँबाटै, मेरो घर पनि सुर्खेत झुप्रा खोला नै हो होइन। त्यहाँ दिदीबहिनीहरू, महिला दिदीबहिनीहरूको धेरै समस्याहरू छन्। अब त्यो समस्याहरूलाई चाहिँ हामी कसरी हुन्छ त, अब नीतिगत रूपमा हुन्छ या कानुन एउटा हाम्रो काम हुन्छ नि, कानुनी दायरामा रहेर कसरी चाहिँ हाम्रो जस्तो बाचापत्रमा लेखिएका कुराहरूलाई चाहिँ त्यही कुरालाई चाहिँ कसरी अगाडि हुन्छ नि बढाउन सकिन्छ भन्ने हिसाबले चाहिँ अब एउटा राम्रो तरिकाले अब राम्रो तरिकाले चाहिँ अब परिवर्तन लिनको लागि चाहिँ काम गर्ने चाहिँ मेरो प्रतिबद्धता रहने छ भनेर भन्न चाहन्छु। अरू
म यो गर्छु भन्ने केही सोच्नु भएको छ तपाईँले? जस्तो तपाईँले त समस्या पढ्नुपर्ने छैन, आफै भोगेर आउनु भएको छ, देखेर आउनु भएको छ।
हजुर हजुर। म यो गर्छु भन्दा जति पनि यो जति महिला हिंसाहरू भइरहेको छ त्यो कुरालाई चाहिँ जति चेलीबेटी बेचबिखनदेखि लिएर महिला हिंसाहरू जति पनि छ त्यो कुरा चाहिँ अब चाहिँ पहिला जे भए पनि अब चाहिँ त्यसको लागि चाहिँ नीतिगत रूपमा भए पनि त्यो कार्यान्वयन भएको थिएन नि त। अब त्यो कुरालाई चाहिँ अब चाहिँ हामीले कार्यान्वयन चाहिँ गर्नुपर्छ भन्ने कुरामा चाहिँ अलिक म चाहिँ यो विषयमा चाहिँ अलिक जोड दिन चाहन्छु। हजुर।
धन्यवाद है त यहाँ।
आउनु आउनु ल,
फाइलसँग एकचोटि।
ठिक छ ठिक छ, केही छैन। अलि पछाडि आयो भने चाहिँ है।